नमस्ते, welcome back to my YouTube channel। आज चाहिँ आउनुस् आलु पुरी बनाउनतिर लागौँ। हामीले चाहिँ 5 पिस आलु लिएर आलु पुरी बनाउँछ। हामीले चाहिँ आलुलाई चाहिँ पोट्याटो म्याक्सर अथवा हजुरहरूले कोरेसोबाट पनि कोर्न सक्नुहुन्छ, त्यो पनि छैन भने काँटा चम्चाको माध्यमबाट आलुलाई चाहिँ यस्तो मसिनो गरेर पिस्न सक्नुहुन्छ। गिर्खा नरहने तरिकाले स्वादअनुसार नुन हाल्नुहोला। खुर्सानी कतिको खानुहुन्छ त्यो अनुसार पिरो पनि राख्नुहोला। जिरा धनियाँको धुला पनि यसरी राख्यौँ। त्यसपछि हामीले बेसार पनि राख्यौँ र हजुरहरूलाई कति आवश्यक पर्छ त्यही अनुसार आँटा लिनुहोला। हामीले चाहिँ 4 कचौरा आँटा लियौँ। यसलाई चाहिँ बिस्तारै एकदम मुलायम नरम सफ्ट हुने तरिकाले हल्का पानी हाल्दै यो आँटोलाई चाहिँ राम्रोसँग ड्रो अथवा डल्लो बनाउनुपर्छ। यसलाई चाहिँ बिस्तारै बिस्तारै राम्रोसँग नरम हुने तरिकाले मिच्नुपर्छ के। यसरी मिचिसकेपछि चाहिँ हामीले चाहिँ थोरै तेल पनि राख्यौँ के। थोरै तेल राखेपछि चप गरेर राखेको हरियो धनियाँ पनि राख्यौँ। धनियाँसँगै जिराको दाना पनि यसमै मिक्स गऱ्यौँ के। यदि मिक्स गरिसकेपछि यसलाई चाहिँ फेरि सफ्ट हुने गरेर नरम तरिकाले पिठो ड्रो रेडी गर्नुपर्छ के। जति पनि साथीहरू नयाँ हुनुहुन्छ भिडियो स्किप नगरिकन फुल हेर्नुहोला र घरमा एकचोटि पकाएर पनि ट्राई गर्नुहोला। यसलाई चाहिँ लगभग 20 मिनट रेडी भयो। 20 मिनट जति चाहिँ सेट गर्न यसरी छोपेर राख्नुपर्छ। यसरी छोपिसकेको हाम्रो 20 मिनट पनि भयो। हेर्नु न कस्तो मजाले नरम मुलायम सफ्ट डो पनि रेडी भएको। थोरै तेल हाल्यौँ। तेल चाहिँ तल नटाँसियोस् र राम्रोसँग पुरी उक्कियोस् भनेर हामीले यसरी तेल हाल्ने हो। तेल हालिसकेपछि फेरि अहिले हामीले सेट गरेको यो ड्रो अथवा पिठोको डल्लोलाई चाहिँ यसरी मस्तसँग मार्ने। हजुरहरूले कत्रो साइजमा बनाउनुहुन्छ त्यो अनुसार बनाउनु होला। हामीले यो पिठोलाई चाहिँ दुई भाग लगायौँ। दुई भागमा चाहिँ फेरि एक भागलाई बिस्तारै माड्दै हजुरहरूले पुरी कत्रो पकाउने हो त्यो अनुसार सानो ठुलो साइजमा चाहिँ यसरी गोलो गर्न सक्नुहुन्छ। हामीले चाहिँ ठिकै पुरी रोटी साइजकै सानो ठिकै बनाउने भएर सानो सानोमा यसरी डल्लो चाहिँ रेडी गऱ्यौँ। यसरी डल्लो रेडी गरिसकेपछि दुईवटा हत्केलाले बिचमा राखेर यसलाई चाहिँ गोलो बनाउनुपर्छ। यस्तो गर्नुको मजा चाहिँ तपाईँको पुरी चाहिँ एकदम राम्रोसँग बेलियोस् र सजिलो होस् भनेर यस्तो गर्ने हो कि। यति गरिसकेपछि चाहिँ अब हामीले चाहिँ यता ट्याक्क मैले चाहिँ चुलो पड्काएँ। चुलो पड्काएर ग्यास बालेर कराही पनि बसालेँ। हामीले चाहिँ यही कराहीमा पुरी पकाउने हो। हजुरहरूलाई धेरै आवश्यक पर्छ भने ठुलो भाँडोमा पनि लिन सक्नुहुन्छ। हामीले चाहिँ आधा लिटर तेल चाहिँ सबै राखेर चाहिँ पुरी पकाउँदैछौँ। धेरै पकाउनलाई चाहिँ धेरै चाहियो, हामीले चाहिँ थोरै नै पकाउने भएर यति नै लिएको हो कि साथीहरू। आवश्यक अनुसार हजुरहरूले पनि यसै गरी लिनुहोला र घरमा एकचोटि बनाएर ट्राई पनि गर्नुहोला। हेर्नु न कस्तो राम्रो देखिएको कि। अनि यति गरिसक्यो, थोरै तेल किन खेर फाल्ने भनेर चाहिँ मैले पुरै यसरी गर्दैछु। अब चाहिँ यो सानो पिठोको डल्लोलाई चाहिँ थोरै आँटा लिने, सुक्खा आँटा, अनि यसरी मोल्नुपर्छ। यो भनेको चाहिँ भाँडले हामीले चाहिँ बेल्दाखेरि नटाँसियोस्, तल पनि बेल्लामा नटाँसियोस् भनेर सुक्खा पिठो युज गरिन्छ। यसरी मस्तसँग हामीले चाहिँ पुरी चाहिँ रेडी गऱ्यौँ। पुरी चाहिँ सानो ठिक्काको यत्रो गर्नुपर्छ। यो चाहिँ रोटीभन्दा हल्का बाक्लो हुनुपर्छ, किनभने फुल्नुपर्छ नि त यो राम्रोसँग। अनि तेलमा पनि पकाउने भएर राम्रोसँग फुल्ने यत्रो साइजको चाहिँ हामीले चाहिँ पुरी चाहिँ रेडी गऱ्यौँ। हजुरहरूलाई मनपर्छ भने प्लिज एक सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेललाई पनि खिच्नुहोला र अरू नयाँ आउने भिडियोलाई पनि हजुरको मोबाइलमा नोटिफिकेसन आउँछ, यसो हेरेर साथ सपोर्ट गर्नुहोला। यति बेलिसकेपछि अब चाहिँ हामी पुरी पकाउनतिर लाग्यौँ। हेर्नु न, यसलाई चाहिँ यसरी राम्रोसँग गर्ने र तेल चाहिँ माथिबाट छेप्नुपर्छ के। यसले चाहिँ अलि अप्ठ्यारो भयो, यसरी छेप्नलाई त्यो दुलो भएर मिलेन नि त। नमिलेपछि हामीले चाहिँ एउटा यसरी निकाल्यौँ यसलाई चाहिँ, अनि अर्को पनि यसै गरी पकाउने हो। अर्को पकाउँदाखेरि चाहिँ हामीले चाहिँ यो अर्को भाँडो लिएर चाहिँ यसलाई चाहिँ यसरी तेल माथिबाट छ्याप्यो भने एकदम मजासँग फुल्छ नि त। त्यही भएर हजुरहरूले नै यसरी नै पकाउनु होला। यसरी पकाइसकेपछि यति मिठो आलु पुरी बन्छ नि साथीहरू, हजुरहरूलाई अति नै मनपर्ने आलु पुरी। यसै गरी सबै आलु पुरी यसरी नै पकाउने हो कि। हेर्नु न कस्तो मजाले फुल्यो। यसरी तेल चाहिँ छ्याप्नुपर्छ कि आलु पुरीमा चाहिँ। यसरी छ्याप्यो भने आलु पुरी मस्तसँग फुल्छ अनि भित्र पनि राम्रोसँग पाक्छ के साथीहरू। जति पनि साथीहरू नयाँ हुनुहुन्छ हैन, मेरो भिडियोमा नयाँ आइपुग्नुहुन्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक सब्सक्राइब गर्नुहोला।
भिडियोलाई पनि लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। हजुरहरूको साथीहरूले आलु पुरी कसरी बनाउनुहुन्छ भन्नुहुन्छ नि, एकचोटि यो मेरो भिडियोलाई सेयर गरेर पनि पठाइदिनु होला। हेर्नु न कति राम्रो हाम्रो चाहिँ आलु पुरी रेडी भयो। जति पनि साथीहरू यो भिडियो स्किप नगरिकन हेर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। र अर्को भिडियो नआइन्जेलसम्मको लागि आजलाई छुट्टिन्छु साथीहरू, बाई बाई। हजुरहरूको दिन शुभ रहोस्।